राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टीको संगठन सुदृढीकरण र नेतृत्व संरचना विस्तार गर्ने उद्देश्यले 4 जना नयाँ नेताहरूलाई सचिवालय सदस्यमा मनोनीत गरिएको छ। भर्चुअल माध्यमबाट शुक्रबार बसेको केन्द्रीय समिति बैठकले सोभिता गौतम, गणेश पराजुली, शिशिर खनाल र हरि ढकाललाई सचिवालय सदस्यमा मनोनीत गर्ने निर्णय गरेको एक केन्द्रीय सदस्यले जानकारी गराएका छन्। चारैजनालाई कार्यवाहक सभापति डीपी अर्यालले मनोनीत गरेका हुन्। यसअघि उनीहरू आमन्त्रित सचिवालय सदस्यका रूपमा सहभागी हुँदै आएका थिए। अब औपचारिक रूपमा सचिवालय सदस्यका रूपमा पूर्ण जिम्मेवारी पाएका उनीहरूले पार्टीका नीति, कार्यक्रम र आगामी राजनीतिक रणनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। बैठकमा पार्टीको हालको संगठनात्मक अवस्था, आगामी महाधिवेशनको तयारी र नयाँ राजनीतिक परिस्थितिमा रास्वपाको भूमिकाबारे पनि छलफल भएको जनाइएको छ। पार्टीभित्र नयाँ पुस्ताको सहभागिता बढाउने उद्देश्यले राखिएको यो मनोनयनले नेतृत्वमा सन्तुलन र समावेशिताको समावेश दिने राजनीतिक विश्लेषकहरूले बताएका छन्।